यो चाहिँ हो लामाहट्टाको बाटो। Welcome छ साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलको यो ब्लगमा है। त म अहिले लामाहट्टा जाँदैछु, टुरिस्ट भएकोमा होमस्टे है। तल लामाहट्टाको होमस्टेमा छ अरे टुरिस्ट। त उनीहरूलाई आज मैले पुरा दार्जिलिङ घुमाउने छु है। अन्त भोलि चाहिँ फेरि छोड्नु लागि जानुपर्ने भयो म। आम्मामामामा, हेर्नु त, यस्तो बाटोमा स्कुटी है। त म भोलि अब उनीहरूलाई छोड्नु जाने भयो। फेरि भोलि त 14 तारिक होलीको डे रहेछ है। त मलाई अलिकति होलीमा गाडी निकाल्नु अलिकति ठिक लाग्दैन, तर पनि अब अस्ति नै भनिहाल्नु भयो होमस्टेको अनरले है। त अब पुऱ्याइदिनु पर्छ जसरी भए पनि टुरिस्टहरूलाई आफ्नो टाइममा। यो यतिमा चाहिँ पुरा डिस्टर्ब छ हौ यो चाहिँ एकदम डिस्टर्ब। यहाँनिर चाहिँ लाग्छ गाडी हो। अब म बिस्तारै बिस्तारै होमस्टे पुग्नु आँटेँ। म बिहान 8 बजी हिँडेको है। त ट्राफिक जाम अब त्यस्तै फगी लागिरहेको थियो है, तर अहिले चाहिँ यहाँनिर मजाको मौसम भयो घाम लागेर। त म अहिले पुग्नु आँटेँ होमस्टेमा। हजुरहरू कस्तो हुनुहुन्छ है? हिजोको ब्लग कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है। आजको चाहिँ पुरा मैले मजाले तपाईँहरूलाई देखाउने छु। मैले अस्ति नै भनिसकेको छु कि म जहाँ पनि जान्छु टुरिस्टहरूलाई घुमाउनु लागि है, त त्यो जग्गाको मैले तपाईँहरूलाई कभर गरेर बताउँछु। थिएँ बाटो चाहिँ ओह्रालो छ है साथीहरू, यहाँनिर घर गरेर जानुपर्छ। हाम्रो कैलाश भाइहरूको गाउँ हो यो। ल म यहाँ राख्छु है एकछिन, अप्ठ्यारो बाटो छ कि। साथीहरू, म लामाहट्टाको होमस्टेमा पनि आइपुगिसकेँ है। त्यो यो लामाहट्टाको होमस्टेको नाम चाहिँ मलाई थाहा भएन है, यो नयाँ खोलिएको रहेछ। त मैले नाम सोधिकन हजुरहरूलाई बताउँछु। म चाहिँ यहाँनिर यस्तो भएको जग्गामा आइरहेको छु, हरियाली जग्गा है। होमस्टे चाहिँ यो रेड कलरको छत भएको रहेछ। बाटो चाहिँ यो रहेछ, हेर्नु न। हिजो पानी परेर चाहिँ अब चिम्किने माटो रहेछ है, रातो माटो रहेछ। त यसमा चाहिँ अब गाडी मैले यहाँनिर लगेँ है, यहाँबाट चाहिँ अब घुमाएको यस्तो हेर्नु न, यहाँनिर पुरा स्किड गरेर हेर्नु न। सायद अब यसमा लोड पनि नभएर होला है। त बाटो चाहिँ अलिकति अप्ठ्यारै छ, एक गोलाई हो। त्यहाँदेखि यहाँ माथि चाहिँ सिधै मेन रोड पुग्छ है हामी। त यहाँनिर चाहिँ अब कसरी निकाल्नु भइरहेको छ मलाई पुरा हेर्नु न, स्किड गरेर चिप्लेर हेर्नु यहाँ जबरजस्ती घुमाएर चाहिँ राखिराखेको छु है। अब तल लानु भन्दै थिएँ कि मैले तलै लगिदिन्थेँ, तर हिजो राति पानी परेको कारणले गर्दा चाहिँ मैले नलगेको तल, किनकि अब गाडी यहीँनिर चिप्लिरहेको छ है। अन्त यहाँनिर चाहिँ अब ठेल्दै भए नि, ठेल्दै ठुल्दै भए नि माथि निकाल्नुपर्छ। भयो भने चाहिँ सक्दो चाहिँ गाडी माथि राखेर आएको राम्रो लाग्यो है मलाई चाहिँ। यो एकदम ठिक लागेन, किनकि अब टायरहरू जान्छ, जबरजस्ती चढ्नु त चढ्छ गाडी अब है, तर पनि अब जबरजस्ती चढाउनु त अब फरक पर्छ। यस्तो रहेछ बाटो अन्त ऊ माथि छ मेरो गाडी चाहिँ हो। अन्त यस्तोमा त कहाँ हो है, पानी परेको बेलामा त चिप्लिन्छ चिप्लिन्छ नि यहाँ त। मजाको फुलहरू पनि लगाएको रहेछ यहाँनिर, मजाले फुलहरू लगाएको रहेछ है। के मजाले फुलेको हेर्नु न, मजाको रहेछ जग्गाहरू है। यो चाहिँ लामाहट्टा है। दिदी, यो तल होमस्टेको नाम चाहिँ के हो?
खोइ के छ, बोर्ड नै छ भाइ।
ए ए हुन्छ हुन्छ, गाडी चिप्लेर छैन नि हौ, आम्मामा।
यति याद गरेको छैन मैले। ए, उयो हो?
हजुर।
ला, पानी पऱ्यो नि त राति।
हजुर, त्यही त। टेन्सन लागिरहेको छ। यो आरू फुलेको है यो?
हो त।
के मजाको फुलेछ है सेतो। यो गुराँस, रातो गुराँस। यताबाट पनि पुग्छ होला नि, होइन?
पुग्छ यहीँ त हो।
ए।
ए, अब झेल्ने पनि छैन होला मान्छे है?
होइन, आउँदैछ माथिबाट कि। आइहाल्छ। यहाँ हेर्नु न फुलहरू क्या मजाको है। म फेरि वापस जाँदैछु है। होमस्टेको नाम चाहिँ सुपर्निया भिलेज होमस्टे रहेछ है। यहाँ हेर्नु न फुलहरू। साथीले पनि वेगनर ल्याएर आएको रहेछ। हति हुने भयो आज चाहिँ माथि निक्लिनुलाई। तर मेरोमा चाहिँ लोड चढायो भने जान्छ, लोड नभएर चाहिँ टायर स्किड गरेको। अन्त बाटै यस्तो छ, टुरिस्टहरू निक्लिँदैछ। चढ्छ? हाँ? सोलिङमा त चढिहाल्छ नि। आम्मा। अब यसलाई लानु छ, यसलाई लानु छ, महाभारत भयो। खै यिनीहरू त आउँदैन त अन्त। ल साथीहरू, म बतासेमा अहिले आइपुगेँ होइन। बतासेमा आएर यहाँनिर अहिले बतासेमा घुम्नु गएको छ टुरिस्टहरू। त्यो अघिको भन्दाखेरि चाहिँ गाडी त्यो म त खालीमा अब गाडी घुमाएको, स्पिड गरेको गरेको होइन। त्यहाँदेखि मलाई रिस उठेर चाहिँ टुरिस्टहरू भक्कु हालेर चाहिँ उकालो चढाइदिएको थिएँ, धन्ना निक्ल्यो नि। आज चाहिँ म चाहिँ त्यहाँनिरै फसिने रहेछु भनेर चाहिँ कस्तो सोचिरहेको थिएँ है, तर निक्ल्यो। गुड जब, गुड जब त भन्नै पऱ्यो है। अब फेरि म यहाँबाट सिधै लगेर यिनीहरूलाई जूमा लान्छु, अन्त घुमाएर फेरि यहाँ पुरा दार्जिलिङ घुमाएर चाहिँ म फेरि सिधा म टुरिस्टलाई घुमाउँदै घुमाउँदै अहिले यो के पो भन्छ हाम्रो रोपवेमा आइपुगेँ है। चित्रेमा गएर फेरि अहिले रोपवेमा ल्याइ पुऱ्याएँ। अब रोपवेबाट चाहिँ फेरि जू जान्छ, त्यसको बादमा मल रोड, त्यसको बादमा फेरि जापानिज टेम्पल, त्यहाँदेखि सिधा फेरि लामाहट्टा होमस्टेमा लाने हो। त दुई तिनवटा अब हाँसउठ्दो कुरा पनि भयो है। त्यो चाहिँ अब मैले तपाईँहरूलाई सेयर गरिरहेको छु। म त्यहाँनिर यो बतासे लुपमा पार्किङ गरेर बसिरहेको थिएँ। अन्त एउटा दाजु आउनुभयो हो। अन्त हुनु त अब पता नि अब के ठिकै होला कुरा होइन, ठिकै हो। त्यहाँदेखि भाइ नयाँ ड्राइभर रहेछ है भन्यो मलाई कि। त्यहाँदेखि हजुर हो त भने मैले। त्यहाँदेखि किन होला दादा भनेर, कसरी चिन्नुभयो तपाईँले म नयाँ ड्राइभर हो भनेर। त्यहाँदेखि ए, तिम्रो गाडी चलाइ हेरेर, तिम्रो मुभमेन्टहरू हेरेर नै तिमी नयाँ भर्खर सिकेको जस्तो लाग्यो नि त भन्यो। अन्त ए अच्छा अच्छा हजुर मैले पनि भनिदिएँ। अन्त त्यही त हिजो अस्ति चलाउनु थालेको, कस्तो कस्तो हुँदो रहेछ है दादा भनेर त्यतिकै उयो गरेँ है। ओके छ, कोही बात छैन त्यसमा पनि। अन्त भनौँ भन्दा चाहिँ अब मैले पुरै सर्भिस अब गाडी चलाएर नै आएको है। आर्मीको सर्भिस हुँदाखेरि है। अन्त अहिले आफ्टर रिटायरमेन्ट पनि मैले गाडी नै चलाइरहेको छु है। कोही बात छैन, अब मान्छेलाई कस्तो लाग्छ के लाग्छ है। अन्त मेरो साथीहरू हेर्नु न, यो सिसा चाहिँ नि यहाँनिर ड्याम्मै दिएको कि, यो सिसा चाहिँ के हो, यहाँनिर ड्याम्मै दिएको कि झन्डै फुटाइदियो नि हौ। मलाई चाहिँ के लाग्छ भने यो यस्तो यो गाडीले ड्याम्मै हिर्काउँदाखेरि चाहिँ यता लागेर चाहिँ आँखामा आउँछ कि भन्ने डर लाग्छ है। अन्त साथीभाइहरू पनि त फेरि आम्मामा सुपर फास्टै आउँछ नि त। अब कसलाई के भन्नु है, अब गोलाइमा यस्तो स्पिड आउँछ नि अब।
नहेरिकन अब एक त पहाडको बाटो है, कन्सन्ट्रेट छ रोडहरू, त कृपया गोलाइतिर चाहिँ अलिकति ध्यान दिएर आउनुहोस् होला है, किनकि गोलाइमा अलिकति अगाडि पछाडिको गाडीहरू पनि हेर्नुपर्छ है। त स्पिडलाई अलिकति डाउन गरेर आउनुहोस् होला, हिँड्ने जग्गामा हिँड्नुहोस् है, कि त्यसमा कोही फरक छैन, त बाटोघाटो हेरेर हिँड्नुहोस् होला है। अब बजारको बाटो हुन्छ, नानीहरू हुन्छ, कुकुरहरू हिँडिरहेको हुन्छ, बाजे बोजूहरू हुन्छ है। गोलाइमा अब सट्टै आउँदाखेरि तपाईँको ब्रेक अपरेट भएन भने चाहिँ फेरि त्यति बेला अर्कै हुन्छ है। त हजुरहरू प्लिज है, गोलाइतिर स्कुलको अब स्कुलहरू नानीहरू छुट्टीहरू हुँदै गर्दाखेरि चाहिँ अलिकति दिमागलाई फ्रेस राखेर नतालिनुहोस्, टाइमलाई कभर गर्नुहोस् है। के पनि हुँदैन एकछिन ढिलो पुग्दाखेरि, तर ओभर स्पिड चाहिँ राम्रो होइन है। त आफ्नो लागि पनि अरूको लागि पनि है, हामीले गर्दाखेरि अरूलाई डिस्टर्ब नहोस् भन्ने चाहिँ अब मेरो चाहिँ सोच, तपाईँहरूलाई कस्तो लाग्छ है। तर यो अस्ति मात्रै लगाएको मैले, यो हुनु त यो सबै नयाँ गाडी नै, अब नयाँ गाडी हो है, सबै चिजहरू नयाँ लगाइदिएको। मलाई चाहिँ पुरा जोगाउनु मन लाग्छ नि त, चटक्कै राख्नु मन लाग्छ नि त है। हजुरहरूलाई कस्तो लाग्छ? तर यहाँ लाग्दाखेरि चाहिँ मेरो मनमै लागेको जस्तो भयो नि, फुटेन भनेर मैले गाडी रोकेँ पनि हो, हेरेँ पनि, धन्न अलिकति स्ट्रङै रहेछ यो है। यो उयो फुटेको भए त कचकुटै देख्थ्यो नि है, यताको र यताको त राम्रो देख्दैन नि त है। त्यसै कारण मैले तपाईँलाई मनको बात थियो है बताइदिएँ। त ओभर स्पिड हिँड्नु राम्रो होइन, ज्यादै अब स्पिड हिँड्छ। अब मैले भनेर अब तपाईँहरूलाई कस्तो लाग्छ मनमा है, त त्यसमा म माफी पनि चाहन्छु है, को कस्तो हुन्छ को कस्तो हुन्छ होइन। तर यहाँ लाग्दाखेरि चाहिँ मलाई मन दुख्यो नि त साथीहरू। यो चाहिँ मैले खोजेर है, हरेक चिज अब तपाईँहरूको पनि पैसा लागेको हुनु छ, मेरो पनि पैसा लागेकै हो है, त ठिक लाग्दैन। त भन्दै म अब टुरिस्टहरूले कल गरेपछि फेरि म जू लान्छु, त्यसको बादमा फेरि जापानिज टेम्पल, त्यसको बादमा फेरि म सट्टै यिनीहरू मल के भन्छ मल रोड यो चौरस्ता घुम्छु भन्दै थियो है, कोही बात नै घुमाइदिन्छु, लगेर जान्छु है। अन्त भोलि चाहिँ यिनीहरूलाई छोड्ने छु है। यिनीहरूले मैले अघि भाया मिरिक भनेको जस्तो लागेको थियो कि, तर यिनीहरूले चाहिँ सिटोङको कुरा गर्दैछ है। त यो ब्लगमा हुनसक्छ लोकेसन अलिकति अदली बदली हुनसक्छ है नेक्स्ट ब्लगको लागि। त हजुरहरूलाई या त सिटोङ हुनसक्छ या त मिरिक हुनसक्छ, त्यति अब डिसाइड दिनु सकेको छैन। मलाई लाग्दैछ यिनीहरू सिटोङ भएर जान्छ होला, जो कि जोगीघाट भनेको सुनेको थिएँ मैले है। त ठिकै छ, जो पनि जहाँ पनि जग्गाबाट हुन्छ सही सलामतले पुऱ्याउने हाम्रो काम हो र नेक्स्ट ब्लगमा मैले त्यो देखाउने छु है। त अब यसको बादमा यिनीहरूलाई मैले माथि जू लान्छु, त्यसको बादमा मलाई भोक पनि लाग्यो हो, भात पनि खाएको छुइनँ कि, अब भात खानु जानुपर्छ होला है। त साथीहरू आजको ब्लगमा म बिदा चाहन्छु। हजुरहरूलाई यो ब्लग कस्तो लाग्छ र हिजोको ब्लगमा हजुरहरूलाई के कमी लाग्यो कस्तो लाग्यो है कमेन्ट गर्नुहोस् होला है। र आफ्नो ख्याल राख्नु चाहिँ नभुलिनुहोस् होला भन्दै म आजको ब्लगबाट पनि बिदा चाहन्छु। Bye bye, take care, Jai Hind,